सम्माननीय सभामुख महोदय, आज हामी जेन जि आन्दोलनका घाइते तथा शहीदहरूको रगतले छापिएको मतपत्रको जनादेश अनुसार यस गरिमामय सदनमा उपस्थित भएका छौँ। सम्माननीय सभामुख महोदय, हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेन जि आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु। म स्वयं पनि ती घाइते र शहीदहरूको प्रतिनिधित्व गर्दै भ्रष्टाचार विरुद्ध र समृद्ध नेपालको पक्षमा उठेको आवाज बोकेर यस सम्मानित सदनमा उभिएकी छु। सम्माननीय सभामुख महोदय, यो केवल एउटा घटनाको प्रश्न होइन, यो राज्यको जिम्मेवारी।
माननीय सदस्य आर्यन राई।
सभामुख महोदय, सबैभन्दा पहिला मलाई प्रत्यक्ष रूपमा मतदान गरी विजय गराउनुहुने खोटाङ जिल्लाका सम्पूर्ण मतदाताहरू सम्झन चाहन्छु र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र हामीले चाहिँ वन मन्त्रीज्यूलाई पनि हामीले बाँदर आतङ्कको चाहिँ तीन उपाय समाधानको उपायहरू हामीले चाहिँ सहित हामीले पत्र बुझाएका थियौँ। यसको कार्यविधि बन्यो भन्ने कुरा यहाँ चाहिँ मोटामोटी जानकारी भयो। तर पनि हामी के भन्न चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो यो चाहिँ लागू गर्नुपर्छ। किन भन्दाखेरि यो बेला अब किसानले बाली उत्पादन गर्ने र तपाईँको चाहिँ फेरि नयाँ चाहिँ बाली रोप्ने बेला हो। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रम चाँडोभन्दा चाँडो अगाडि बढोस् म भन्न चाहन्छु। र अर्को कुरो, अहिले चाहिँ ग्यास पेट्रोल डिजेलको भाउ बढिरहँदाखेरि चाहिँ महँगीले आम नागरिकहरू शास्ति भोगिरहेको यहाँ सबैलाई थाहै छ। र बजारमा के पनि हल्ला सुन्न थालियो भने अहिले चाहिँ ग्यासमा कालो बजारी व्यापक रूपमा भएको छ भन्ने हामीले सुनेका छौँ। यसमा पनि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु। र अर्को सुकुम्बासीहरूमा व्यापक आक्रमण भएको छ। यो सुकुम्बासीहरूको चाहिँ आक्रमणमाथि तुरन्त राज्यले चाहिँ ध्यान दिनुपर्छ र कि यो देश हुने खानेको देश बनाउने हो कि नआउनेहरूलाई पनि तपाईँको चाहिँ माथि उठाएर चाहिँ समतामूलक समाज बनाउने हो, यतातिर सरकारले ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुखज्यू, हरेक दिन नेपालीहरू घरबाट निस्किनुहुन्छ तर 7 जना औसतमा घर फर्किनुहुन्न, उहाँहरू सडक दुर्घटनामा उहाँहरूको मृत्यु हुन्छ, यस्तो अवस्था छ। त्यही भएर यो सडक सुरक्षा ऐनको ड्राफ्ट भइसकेको छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पेस गर्न अनुरोध गर्दछु। त्यस्तै यो सार्वजनिक यातायात, साइकल यातायात, पैदल यातायात, अपाङ्गता भएको व्यक्तिहरूको यातायात सुरक्षित र व्यवस्थित बनाउन पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सिन्धुली जिल्ला लगायत अन्य जिल्लाहरूमा पनि यो मल समयमा नपाउने, सिँचाइ नहुने, कृषकहरूले चाहिँ मूल्य नपाउने, बजार नपाउने यी समस्याहरू छन्। यिनलाई यथाशीघ्र समाधान गर्नको लागि सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य आशिका तामाङ।
माइक आएको छैन, ए आयो, सरी।
सम्माननीय सभामुख महोदय, नुवाकोट लगायत देशका विभिन्न भागहरूमा बाँदरको अस्वाभाविक वृद्धि भई मानव वन्यजन्तु द्वन्द्व तीव्र बन्दै गएको छ। बाँदर नियन्त्रण नगर्ने हो भने कृषिमा लगानी नगर्दा पनि हुन्छ। यसले कृषि उत्पादनमा क्षति र स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पारेको छ। यस सन्दर्भमा नेपाल सरकारले बाँदर नियन्त्रणका लागि बन्ध्याकरण कार्यक्रम सञ्चालन कार्यविधि 2082 तयार गरिसकेको छ। विशेष गरी मिनिमल इन्भेसिभ ल्याप्रोस्कोपिक मेथड जस्तो आधुनिक, सुरक्षित र वैज्ञानिक शल्यक्रिया विधिबाट प्रजनन नियन्त्रण गर्न सकिने व्यवस्था अत्यन्तै प्रभावकारी र मानवीय उपाय हो। यस विधिले कम पीडा, छिटो रिकभरी र न्यून जोखिम सुनिश्चित गर्दछ। नेपालमै भारतबाट तालिम प्राप्त दक्ष पशु चिकित्सकहरू छन्। नेपालमा 5 लाख बाँदर रहेको अनुमान छ। यो सङ्ख्यालाई लाग्ने बन्ध्याकरण खर्च प्रति बाँदर रु 1500 रहेछ। यो बजेट विनियोजनको जोरदार माग गर्दछु। नुवाकोटका कृषकहरूले आलुको मूल्य पाएका छैनन्, कुहिएर फाल्नु परेको छ, कृषक मारमा छन्। मूल्य सुनिश्चित गरियोस् र आयातित कृषिजन्य वस्तुमा निगरानी गरियोस्। धन्यवाद।
अब माननीय सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज म नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको प्रतिनिधि स्वरको रूपमा यस सदनमा बोल्दैछु। नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी सङ्ग्रहालय, लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
अब माननीय सदस्य अफसाना बानु।
सम्माननीय सभामुख महोदय, गत भदौ 23-24 को जनआन्दोलन कुनै अराजकता नभई वर्षौंदेखि राज्य सञ्चालन गर्ने नेतृत्वप्रति निराश भएका जनताका असन्तुष्टिको विस्फोटन थियो। तसर्थ यस्ता जनआन्दोलन भविष्यमा पुनः नदोहोरिनका निम्ति जेन जि वीर शहीद तथा जेन जि घाइतेहरूका बलिदान संरक्षण गर्दै जेन जि म्यान्डेट शीघ्र कार्यान्वयन गरियोस्। सभामुख महोदय, जनआन्दोलनमा देखिएकै भरमा युवाहरूलाई पक्राउ गर्ने कार्य र मनमर्जीको धरौटी रकम निर्धारण गर्नु भनेको लोकतन्त्रमाथिको सिधा प्रहार हो। यस्ता गतिविधि शीघ्र रोकियोस् र म्यान्डेट अनुसार if they are not guilty उनीहरूलाई शीघ्र हिरासत मुक्त गरियोस्। सभामुख महोदय, युवा पलायन तीव्र रूपले बढिरहेको छ। देशमा बग्नुपर्ने पसिना विभिन्न म्यान पावरको ठगीमा फसेर विदेशमा आँसुका रूपमा बगिरहेका छन्। यदि अब पनि ठोस कदम चालिएन भने आत्मनिर्भर नेपाल केवल भाषणमै सीमित रहनेछ। त्यसैले निष्क्रिय रूपमा रहेका सानादेखि ठुला उद्योगहरू तुरुन्त सञ्चालनमा ल्याई स्वदेशी उत्पादनलाई प्राथमिकीकरण गरियोस्। सभामुख महोदय, अन्त्यमा यी गम्भीर विषयहरूमा अब ढिला सुस्ती स्वीकार्य नहुने सरकारलाई स्पष्ट पार्न।
माननीय सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, मिति 2082 साल चैत्र 7 गते कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 बरगदा गाउँ स्थित काली मन्दिर तोडफोड भएको घटनापछि दोषीहरूलाई कारवाही गर्न माग गर्दै आन्दोलनरत हिन्दू युवामाथि प्रहरीले गोली प्रहार गर्दा 4 जना घाइते भएका थिए। घाइते हुनेहरूमा प्रदीप पासी, महेन्द्र रैदास, मोनु पासी लगायत खुट्टामा तथा अरुण यादवलाई पेटमा गोली लागेको थियो। गम्भीर घाइते भएका अरुण यादवको उपचारकै क्रममा हिजो दुखद निधन भएको छ। यस घटनामा पीडित परिवारलाई न्याय नपाएको महसुस गरिरहेका छन्। त्यसैले यस घटनाको निष्पक्ष छानबिनका लागि गृहमन्त्रीको निर्देशनमा उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कडा कारवाही गरिनु आवश्यक छ भन्ने माग यस सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, उक्त घटनामा प्रहरीको गोली लागेर ज्यान गुमाएका अरुण यादवलाई शहीद घोषणा गरिनुका साथै घाइते सबै व्यक्तिहरूको उपचार खर्च व्यवस्था तथा र पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, गएको वर्ष रूपन्देही बुटोलमा छाडा साँडेको आक्रमणबाट एक महिलाको विभत्स मृत्यु भयो। आर्थिक वर्ष 2080-81 मा मात्रै सङ्कटमा सुतिरहेका चौपायाका कारण भएका दुर्घटनामा 7 जनाको ज्यान गुमाएका छन्। आज बुटोल, भैरवा र नेपालगञ्ज जस्ता सीमावर्ती सहरका सडकहरूमा डेथ ट्र्याप बनेका छन्। स्थानीय सरकार सञ्चालन ऐनले यो जिम्मेवारी स्थानीय तहलाई सुम्पिए पनि सीमित स्रोत र साधनका कारण उनीहरूको प्रयासले मात्र यो समस्या समाधान हुन सकेको छैन। खुल्ला सिमानाबाट अनियन्त्रित रूपमा पशुहरू नेपाल भित्रिने क्रम नरोकिँदा एउटा पालिकाको कोसिसले मात्र केही हुँदैन। अन्त्यमा म सङ्घीय सरकारसँग माग गर्दछु, यो समस्यालाई राष्ट्रिय समस्याका रूपमा स्वीकार गरी मानव बस्तीभन्दा टाढा राष्ट्रिय निकुञ्ज वा आरक्षण केन्द्र सहरको छुट्टै राष्ट्रिय गौ संरक्षण क्षेत्र निर्माण गरियोस्। सडकमा नेपाली जनताको
माननीय सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, बजेट बनिरहँदा human development index, population density तथा जियोग्राफीलाई आधार बनाई जिल्लाभित्र पनि प्रभावित ठाउँलाई विशेष ध्यान राखी आर्थिक वर्ष 83-84 को बजेट क्षमतामूलक तरिकाले तर्जुमा गरियोस्। साथै कृषिमा आत्मनिर्भरता तथा रोजगारी सिर्जनाको लागि यसपालि समयमा नै आवश्यकता अनुसारले सुलभ र सहुलियत दरमा मल खाद, बिउ बिजन तथा सिँचाइको व्यवस्था गरियोस्। साथै झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्। धन्यवाद।
माननीय सदस्य अर्जुन कुमार कार्की।
म सङ्खुवासभा जिल्लाबाट निर्वाचित भएर यहाँ उभिरहँदा म सङ्खुवासभा जिल्लाका अति दुर्गम पिछडिएका ठाउँमा सडक, शिक्षा, स्वास्थ्य, सञ्चारको अभावमा जीवन बिताइरहेका हाम्रा आदरणीय मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र म हाम्रा हिमाली र पहाडी क्षेत्रका विकास, खास गरी ठुलो सम्भावनाहरू भएको विकासमा कृषि, पर्यटन, जडीबुटीमा आधारित रोजगारी सिर्जना गर्नलाई, गाउँ गाउँमा उद्योग र घर घरमा रोजगारी सिर्जना गर्नलाई हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गरियोस् भनी सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक अधिकारका लागि सङ्घर्ष गर्नुहुने अग्रजहरू, जेन जि आन्दोलनका वीर शहीदहरूप्रति स्मरण र सम्मान व्यक्त गर्दछु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजय गराई प्रतिनिधि सभामा पठाउनुहुने सुनसरी क्षेत्र नम्बर 3 का आदरणीय सम्पूर्ण मतदाताप्रति आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा पर्ने टेङ्ग्रा खोला र केसलिया खोलाको डुबानले हरेक वर्ष ठुलो जनधनको क्षति पुर्याउँदै आएको छ। स्थानीय बासिन्दा वर्षेनी त्रास र असुरक्षा बीच जीवनयापन गर्न बाध्य छन्। सभामुख महोदय, सुनसरी 3 का नागरिकहरूलाई वर्षेनी दोहोरिने डुबानको पीडाबाट मुक्ति दिलाउन सरकारबाट प्राविधिक अध्ययनसहित वैज्ञानिक समाधान अविलम्ब अघि बढाउन यथाशीघ्र ठोस र दीर्घकालीन पहल होस् भन्ने माग गर्दछु। धन्यवाद।